अहिले माननीय हुनुहुन्छ, त्यो एउटा जनताको सार्वभौम सत्ता सम्पन्न मुलुकको संसद जस्तो एउटा गरिमामय संसद भवनमा चाहिँ उसले हिजो म एउटा अमुक राजनीतिक दलको अमुक व्यक्तिको चाहिँ एउटा निर्देशनमा मैले हिजो बोले होला, कुनै समुदाय सम्प्रदायलाई त्यो हिसाबले चाहिँ मन दुख्यो होला, म त्यसमा क्षमा प्रार्थी छु भनेर टाउको निहुराउँछ। हेर्नुहोस्, तर यही डाँडामा हेर्नुहोस्, चिन्डो र सिलाम साकमाको विषयमा झगडा परिरहेको छ। हेर्नुहोस्, हामीभन्दा उल्टो हो कि होइन? यो मुलुकमा अब यो मुलुकको वैदेशिक नीति चाहिँ बिआरआई पक्षमा हुनुपर्छ भनेर हामीले घोषणा गर्यौँ। हेर्नुहोस्, श्रीजङ्ग हाङ थेमेको इतिहास लेखिन्छ, लखन थापाहरूको इतिहास लेखिन्छ, सुखदेव र श्रीपति गुरुङको इतिहास लेखिन्छ, रामलियाङ र रिदामा राईहरूको इतिहास लेखिन्छ। लेख्नुपर्छ कि पर्दैन? अहिले हेर्नुहोस्, समग्र मूलवासी मङ्गोलहरूको घना बस्ती भएको एउटा सुन्दर सहरको मूल चोकको नाम के अरे भन्नु पनि लाज लाग्छ है। उपस्थित रहनुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। समयले नेटो काटिसकेको छ। तपाईँहरू माझमा मैले आफ्नो मन्तव्यहरू सुरु गर्दै गर्दाखेरि सर्वप्रथम हिजोको बन्द सत्रबाट निर्वाचित रहनुहुने सुनसरी जिल्ला सभाका अध्यक्ष टेकबहादुर कन्दङ्वाजीको टिमलाई म अग्रिम शुभकामना दिन चाहन्छु। उहाँले अब आफ्नो जिम्मेवारी पुरा गरेर सुनसरी जिल्ला मात्र नभएर समग्र नेपालको नेतृत्व गर्ने हैसियतमा उहाँ पुगुन् भन्ने म अग्रिम शुभकामना दिन चाहन्छु। किन पनि भने अब समय आयो। मङ्गोल नेसनल अर्गनाइजेसनले बारम्बार भनिरहेको छ, अब यो मुलुक यहाँका मूलवासी मङ्गोल जनताहरूले चलाउनुपर्छ भनेर हामीले विगत 37 वर्षदेखि यो कुरा उठाइरहेको छौँ। अहिले आएर विभिन्न समस्याहरू आइरहेको छ मुलुकमा, विभिन्न धार्मिक द्वन्द्वहरू भइरहेछ मुलुकमा, एकले अर्कालाई लान्छना लाएर दाजुभाइ एक आपसमा भिड्ने खालको परिस्थिति बनिएको छ। समाज टुक्रिँदै जाँदैछ। यो कदापि हुनु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ भन्दाखेरि हामी एकतामा रमाउनु पर्छ, एकतामा शक्ति हुन्छ, देश विकास गर्नुको निम्ति समग्र नेपाली जनता एक ठाउँमा उभिनुपर्छ भनेर हामी भनिरहेका छौँ। तर बडो विडम्बनाको साथ भन्नुपर्छ, उल्टो हामीलाई नै जातिवादी समाज भाँड्ने भनेर चाहिँ लान्छना लाउँछ। त मङ्गोल नेसनल अर्गनाइजेसनले के भनेको छ, मङ्गोलवाद दर्शनले के भनेको छ भन्दाखेरि यो मुलुकमा लोकतन्त्र आउनुपर्छ भनेको छ, यो मुलुकमा धर्मनिरपेक्ष भनेको छ, यो मुलुकमा प्रान्तीयता सङ्घीयताको आवाज उठाएको छ। यो अहिले यो मुलुकमा यो व्यवस्था परिवर्तन भएर आयो। यो माग मुद्दा महामानव डाक्टर गोपाल गुरुङजीको सपना, उहाँले देख्नुभएको भिजन मिसन अनुसार यो मुलुकमा व्यवस्था परिवर्तन भएको छ। तर अहिले आएर यो मुलुक जसले यो व्यवस्थाको निम्ति लड्यो, जुन राजनीतिक दलले यो व्यवस्थाको लागि सडकमा आवाज उठायो, त्यो राजनीतिक दललाई सदनमा पुग्नु दिएको छैन। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि अहिले जनताले भुक्तमान सहनु परेको छ। हेर्नुहोस्, तपाईँ हामीले यो बुझ्नु जरुरी छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउँदै गर्दाखेरि आजभन्दा 37-38 वर्ष अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङजीलाई तत्कालीन जहानी सरकारले यो आवाज उठाएकै भरमा 3 वर्ष जेल सजाय सुनाइएको थियो, जेलमा कोच्रिने काम गरेको थियो। यो अवस्था हो। उहाँले यो मुलुकको आमूल परिवर्तनको निम्ति आफ्नो जीवनलाई समर्पित गर्दै गर्दाखेरि त्यो बेलामा महामानव डाक्टर गोपाल गुरुङजीले भुक्तमान सहनु पर्यो। हामीले यो इतिहासलाई बुझ्नु जरुरी छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले यो मुलुकमा यो व्यवस्था आउँदै गर्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष अनि प्रान्तीयताको आवाज उठाउँदै गर्दाखेरि हेर्नुहोस्, अहिले हिजो मात्र शासन सत्ताबाट बाहिर बहिर्गमन भएका विपक्षीमा रहेका सत्तासीन व्यक्तिहरूले यो मुलुकमा लोकतन्त्र आउनु भनेको, यो मुलुकमा धर्मनिरपेक्ष आउनु भनेको, यो मुलुकमा प्रान्तीयता आउनु भनेको अहिले दिउँसो बेलगाडी चढेर अमेरिका पुग्नु सरह त्यो कदापि सम्भव छैन भनिएको थियो। तर यो मुलुकमा व्यवस्था परिवर्तन भएर आए, बारम्बार मन्त्री प्रधानमन्त्री खाए, आफ्नो दुनो सुझाए, आफ्नो परिस्थिति बदले, तर मुलुक र जनताको परिवेश र परिस्थिति बदल्न सकेन। हेर्नुहोस्, हामीले यो विचार गर्ने बेला आएको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले आएर हेर्नुहोस् आरोप लाउँछ। अहिलेसम्म 37 वर्षको दौरानमा एउटा वडा सदस्य धरी जितेको छैन, के नाप्छौ भन्ने हिसाबले खिचिट्युरी गर्छ। हेर्नुहोस्, यहाँ तपाईँ हामीले बुझ्नु के जरुरी छ भन्दाखेरि सत्तामा पुग्नुको लागि संसद जित्नु मात्र ठुलो कुरो होइन। हेर्नुहोस्, हिजो महामानव डाक्टर गोपाल गुरुङजीले यो अभियानमा जीवनलाई समर्पित गर्दै गर्दाखेरि तत्कालीन जहानीय शासन, तत्कालीन वीरेन्द्र सरकार, तत्कालीन ज्ञानेन्द्र सरकारले अफर दिएको थियो। हेर्नुहोस्, नेपालमा मङ्गोल र मूलवासी भन्ने शब्द गुरुङ सर नउठाऊ, तिमी के चाहन्छौ, मन्त्री प्रधानमन्त्री बन, अञ्चलाधीश बनिने हो कि सिडिओ बनिने हो कि राजदूत बनिने हो कि? अहिले तपाईँहरूले सप्रमाण झापामा आउनुहोला, रिसर्च सेन्टरमा त्यो प्रमाणहरू पाइन्छ। हेर्नुहोस्, गुरुङ सर यस्तो आवाज नउठाउनुहोस्, तपाईँ चाहनुहुन्छ भने मेरो काँधमा चढेर आम फाल्नुहोस् भनेर तत्कालीन राजा वीरेन्द्रले अफर दिएको थियो। तर महामानव डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा के भन्नुभयो भन्दाखेरि, वीरेन्द्र सरकार, म आफू बनिनुको लागि मैले यो आवाज उठाएको होइन, म समग्र नेपाली जनतालाई बनाउनुको लागि यो सङ्घर्ष गरेको भनेर उहाँले भन्नुभएको थियो। आज आएर हेर्नुहोस्, हामीलाई आरोप लाउँछ एक सिट नजित्ने भनेर भन्छ। हेर्नुहोस्, यो सङ्ख्याको जोर घटाउमा तपाईँ हामी पर्नु हुँदैन। हेर्नुहोस्, यो सङ्ख्याको जोर घटाउमा लाग्यो भने हामी निराश हुन सक्छौँ। हेर्नुहोस्, तपाईँलाई म एउटा ज्वलन्त उदाहरण दिन्छु। हेर्नुहोस्, जब 62-63 को आन्दोलन भइसकिसके पछाडि नेपालमा व्यवस्था परिवर्तन भयो, हेर्नुहोस्, त्यो बेलामा मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता हुनुपर्छ भनेर आवाज उठाइसकिसके पछाडि तत्कालीन शक्तिहरू कम्युनिस्टको नाममा माओवाद, कम्युनिस्टकै नाममा कथित एमाले, कङ्ग्रेसहरू मिलेर हेर्नुहोस् नेपाललाई लोकतन्त्र, धर्मनिरपेक्ष अनि प्रान्तीयता घोषणा गर्नु पर्यो कि परेन? त्यो बेलामा हाम्रो एक सिट थियो? थिएन। हेर्नुहोस्, हाम्रो एक सिट पनि थिएन त्यो बेलामा। उल्टो हेर्नुहोस्, त्यो बेलामा लिम्बुवान दिन्छु, खम्बुवान दिन्छु, तामसालिङ दिन्छु भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई ओझेलमा पार्नुको लागि ठुल्ठुलो नारा दिएर जनता माझमा गएको माओवादी अन्ततगत दुई तिहाईको बहुमतको हाराहारीमा पुग्यो। हेर्नुहोस्, त्यो बेलामा दुई तिहाईको बहुमतको हाराहारीमा पुग्दै गर्दाखेरि हेर्नुहोस्, हामीले त्यो बेलामा के आवाज उठाएको थियौँ भन्दाखेरि नेपालमा सङ्घीयता हुनुपर्छ, प्रान्तीयता हुनुपर्छ, प्रान्तको नाम नदी नाला पहाड पर्वतमा हुनुपर्छ भनेर हामीले स्पष्ट भनेको थियौँ। तर हामीलाई जितेर गए जस्तो देखियो, तामसालिङ दिन्छु, लिम्बुवान दिन्छु, खम्बुवान दिन्छु भनेर गएको राजनीतिले दलले दुई तिहाई पनि बहुमत ल्यायो। हेर्नुहोस्, तर अन्ततगत मङ्गोल नेसनल अर्गनाइजेसनले एक सिट पनि जितेको थिएन। माग मुद्दा घुमी फेरि कहाँ आउनु पर्यो? मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दामा आउनु पर्यो कि परेन? अहिले हेर्नुहोस्, कोशी प्रान्त, बागमती मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम भन्छ। यो हाम्रो माग मुद्दा हो कि होइन? अनि हामीलाई भन्छ तिमीले एक सिट जितेको छैन भन्छ। सिट सङ्ख्याले मात्र माइने राख्दछ?
चुनाव भले हामीले हार्यौँ होला, तर हाम्रो माग मुद्दाले जहिले जितिरहेको छ। यसलाई नै भन्छ इनलाइटनमेन्टले लडेको सङ्घर्ष, गरेको सङ्घर्ष यसलाई भन्छ। हेर्नुहोस्, प्रबुद्ध व्यक्तिहरूले उठाएको आवाज एक थप्पड नखाइकन, कोहीसँग मुक्कामुक्की नगरिकन पनि माग मुद्दा इस्टाब्लिस गर्न सक्ने त्यो खालको ल्यागत राख्ने परिस्थितिमा पुर्याउने नै इनलाइटनमेन्ट यानि कि प्रबुद्ध विचारधारा भएको व्यक्तिहरूले युज गर्नु सक्छ। त्यस्तो महान विचारक, महान दर्शनको तपाईँ हामी अनुयायी चेला भएको कारणले गर्दाखेरि हामी निराश हुनु मिल्छ? हो, मिल्दैन। हेर्नुहोस्, हामीले लिएको एउटा निर्णयले शासन सत्तामा रहेको व्यक्तिहरू सडकमा आउँछ। हेर्नुहोस्, भइदियो त्यही मङ्गोल नेसनल अर्गनाइजेसनले राजनीतिक प्रशिक्षणबाट यो मुलुकमा अब यो मुलुकको वैदेशिक नीति चाहिँ बीआरआई पक्षमा हुनुपर्छ भनेर हामीले घोषणा गर्यौँ। हेर्नुहोस्, त्यसको निम्ति हामीले असोज 9 गतेलाई चाहिँ प्रोग्राम सेट गरेको थियौँ। तर त्योभन्दा अगाडि नै पश्चिमाहरूले, विशेष गरेर पश्चिमा शक्तिहरूले चाहिँ यहाँका मालिक, यहाँका भूमिपुत्रको आवाज उठाउने राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ G7 को पक्षमा होइन, ब्रिक्सको पक्षमा यानि कि बीआरआई को पक्षमा चाहिँ निर्णय गरेर बढेको छ। अब त्यो शक्तिलाई शासन सत्तामा ल्याउनु हुँदैन भनेर जेनजी जस्तो आन्दोलन निर्माण गरेर सत्तासीनमा रहेको व्यक्तिलाई धुलो चटाएर अर्को शक्तिलाई स्थापित गर्ने काम गर्यो। हेर्नुहोस्, हामीले त्यतिखेरै भनेको थियौँ, नेपालमा जुनै शक्ति आए तापनि अन्ततोगत हुँदैन, गर्नु सक्दैन भनेर हामीले त्यतिखेरै घोषणा गरेको थियौँ। किन भन्दाखेरि जबसम्म यहाँका मालिकले यो मुलुक चलाउँदैन तबसम्म समस्या समाधान हुँदैन। हेर्नुहोस्, यो हामीले बुझ्नु जरुरी छ। अहिले आएर हेर्नुहोस्, यो मुलुकमा तपाईँ हामीलाई रणभुल्ल बनाउनुको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको माग मुद्दालाई डाइभर्ट गर्नुको लागि, तपाईँ हामीलाई भ्रमित बनाउनुको लागि तपाईँ हाम्रै अनुहार भएका व्यक्तिहरूले राजनीतिक दल खोलेर दुई चारवटा सिट जितेर माथि पुगेको छ। हेर्नुहोस्, आम नेपाली जनता झुकिरहेको छ त्यहाँनिर। हेर्नुहोस्, संसारमा जति पनि महान व्यक्तिहरू छ, जति पनि स्थापित व्यक्तिहरू छ, चाहे त्यो राजनीतिमा हो, चाहे त्यो व्यापार बिजनेसमा हो, चाहे जुनै सेक्टरमा होस्, स्थापित भएको व्यक्तिहरूले जहिले यो दिमाग चलाएको छ। हेर्नुहोस्, चेतनाको कुरा आयो। हेर्नुहोस्, यो दिमाग चलाउनेले, यो कुमदेखि माथि चलाउनेले संसारलाई मुठीमा राख्ने ल्याकत राख्छ, त्यो शक्ति निर्माण गर्न सक्छ। यो कुमभन्दा तल चलाउने जहिले पनि के हुन्छ? कामदार हुन्छ। हेर्नुहोस्, हो कि होइन? यो बुझ्नु जरुरी छ। आज आएर तपाईँ हामीलाई हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा ठिक उल्टो हामी के भनिरहेको छौँ भन्दाखेरि मङ्गोल दर्शनले, महामानव डाक्टर गोपाल गुरुङको भिजन मिसनले के भन्छ भन्दाखेरि तिमी चेतनशील बन भनेर भन्छ, हो कि होइन? तिमी चेतनशील बनिनुपर्छ अनि पुस्तौँ पुस्ता यो मुलुक हामीले हाम्रो हातमा लिनुपर्छ भनेर चेतना अभिवृद्धि कुरा गर्छ। तर हामी जस्तै अनुहार भएका व्यक्तिहरूले के भन्छ? त्यसो होइन, आऊ बेल्चा बोक काम गर भन्छ, हो कि होइन? ठिक उल्टो। किन यस्तो भइरहेछ भन्दाखेरि हामीलाई डाइभर्ट गर्ने, भ्रमित बनाउने गरिरहेको काम गरिरहेको छ। हामीले यो बुझ्नु जरुरी छ। हामी हुकुमवासीको सन्तानहरू, हामी मालिकको सन्तानहरू। हेर्नुहोस्, मालिकको सन्तानले नोकर चाकर गर्नु हुँदैन। हेर्नुहोस्, यो बुझ्नु जरुरी छ। तपाईँ हामीले यो कुरा जबसम्म बुझ्दैनौँ तबसम्म यहाँका हिजो धोती र जनै लाएर पसेका व्यक्तिहरूले तपाईँ हामी माझमा राज गरिरहन्छ। हेर्नुहोस्, हामीले यो मुलुकमा आमूल परिवर्तन गर्नुको लागि यो यो शर्तहरू आवश्यक छ भनेर हामीले अघि नाराको रूपमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको आवाज उठायौँ। हेर्नुहोस्, राष्ट्रिय जनावर गाई हुनु हुँदैन, त्यसको बदलामा हामीले कस्तुरी मृग राख्नुपर्छ भनेर हामीले भन्यौँ। हेर्नुहोस्, हामीले यो कथित रूपमा देखिएको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा जो छ अराष्ट्रिय झन्डा हो, उसको उद्गम बिन्दु इन्डियामा हो, त्यस कारणले गर्दाखेरि सबै समुदायको प्रतिनिधित्व गर्दैन भनेर हामीले यो खारिजीको नामले मुद्दा उठाइरहेको छौँ। तर हेर्नुहोस्, सरसर्ती निहालेर हेर्नुहोस्, त्यही झन्डालाई प्यारो ठानेर काँधमा बोकेर हिँड्छ। मङ्गोल नेसनल अर्गनाइजेसनमा ठिक उल्टो भयो कि भएन?
यहाँ बुझ्नु जरुरी छ। हेर्नुहोस्, अनि हिजो हेर्नुहोस्, कथित रूपमा अहिले माननीय भएको व्यक्तिहरूले हिजो यही गाईको विषयमा बोल्दै गर्दाखेरि, ठुल्ठुलो आवाज उठाउँदै गर्दाखेरि एक किसिमले आरोप लाग्यो। हेर्नुहोस्, अनि अहिले माननीय हुनुहुन्छ त्यो एउटा जनताको सार्वभौम सत्ता सम्पन्न मुलुकको संसद जस्तो एउटा गरिमय संसद भवनमा चाहिँ उसले हिजो म एउटा अमुक राजनीतिक दलको अमुक व्यक्तिको चाहिँ एउटा निर्देशनमा मैले हिजो बोले होला, कुनै समुदाय सम्प्रदायलाई त्यो हिसाबले चाहिँ मन दुख्यो होला, म त्यसमा क्षमा प्रार्थी छु भनेर टाउको निहुराउँछ। हेर्नुहोस्, यसले के सङ्केत गर्दैछ भन्दाखेरि गोपाल गुरुङ यो माटोमा उहाँले ल्याएको दर्शन सिद्धान्त सही छैन भन्नु खोजेको हो कि होइन? हामीले बुझ्नु जरुरी छ। हेर्नुहोस्, त हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले तिमीलाई प्रधानमन्त्री छ, तिमी सिटिओ बन, तिमी राजदूत बन, तिमी मन्त्री प्रधानमन्त्री बन भन्दाखेरि उहाँले खानु चाहनु भएन। तर आज आएर हेर्नुहोस्, यो मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसनको ठिक उल्टो एउटा संसद बनाएर तपाईँ हाम्रो माग मुद्दामाथि उसले धावा बोलिरहेको छ, हो कि होइन? यसमा तपाईँ हामीले बुझ्नु जरुरी छ। त यो मुलुकमा हेर्नुहोस्, यहाँ रावण जस्तो विद्वान व्यक्ति जन्माउँदैन यहाँको शासकहरूले, बाली जस्तो शक्तिशाली व्यक्तिहरू जन्माउँदैन यो माटोमा। हेर्नुहोस्, यहाँ जन्माउँछ त कस्तो? यहाँ जन्माउँछ त रावणलाई आफ्नै भाइले धोका दिएको विभीषण जन्माउँछ। हेर्नुहोस्, तपाईँ हामीले बुझ्नु जरुरी छ कि छैन? बालीलाई धोका दिने आफ्नै भाइ सुग्रीव जन्माउँछ, प्रहलाद जस्तो व्यक्ति जन्माउँछ, जबकि यो मुलुकमा ती प्रहलाद जस्तो, सुग्रीव जस्तो, ती विभीषण जस्तो व्यक्तिहरू चाहिँ तन्नमन्न छ। हेर्नुहोस्, हिजो महामानव डाक्टर गोपाल गुरुङजीको विरुद्धमा त्यो बेलामा हेर्नुहोस्, मङ्गोल र मूलवासी भन्ने शब्द उठाउँदै गर्दाखेरि डाक्टरै हैसियत भएका त्यो व्यक्तिहरू हर्क गुरुङ जस्तो, होइन, जगमान गुरुङ जस्तो, खगेन्द्र घलेहरू जस्तो व्यक्तिहरूलाई चाहिँ गोपाल गुरुङ दाईको विपरीत बोल्नु लगायो। हेर्नुहोस्, पद्म सुन्दर लाउतीहरू जस्तो व्यक्तिहरू विपरीत दिशामा बोल्नु लगायो। हेर्नुहोस्, आज हिजो गोरेबहादुर जस्तो व्यक्तिहरूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूको विरुद्धमा बोल्नु लगायो। हेर्नुहोस्, आज आएर दोस्रो गोरेबहादुर खपाङ्गीहरू युज भइरहेछ। तपाईँ हामीले बुझ्नु जरुरी छ कि छैन? यहीँकै जनताले जिताएर पठाएको व्यक्तिहरू दोस्रो गोरेबहादुर खपाङ्गी हो भन्ने कुरोमा तपाईँ हामी चुक्नु हुँदैन, भुल्नु हुँदैन भन्ने कुरो हो। अन्ततोगत यी व्यक्तिहरूले कहाँ पुऱ्याउँछ भन्दाखेरि दास बनाउने त्यो चरणमा पुऱ्याउँछ। हेर्नुहोस्, तपाईँ हामीले यसलाई बुझ्नु जरुरी छ। त भन्छ अहिले हेर्नुहोस्, पुरानो टाइमलाइनहरूतिर जानु भने उहाँले बोलेको हेर्नुहोस्, मङ्गोल र मूलवासीको विरोध गरिसके पछाडि के पायो? संसद बनायो। हेर्नुहोस्, यो मङ्गोल र मूलवासी भनेकै कारणले गर्दाखेरि, मङ्गोल र मूलवासी भन्ने शब्दकै कारणले गर्दाखेरि हामीलाई 18 वर्षसम्म दल दर्ता दिएको नदिएको हो कि होइन? 18 वर्षसम्म यहाँका जाने शासनहरूले हामीले रोकेको हो कि होइन? हो। अहिले हेर्नुहोस्, भन्छ अनि 37 वर्षसम्म के गर्यो भनेर भन्छ। हेर्नुहोस्, 37 वर्षसम्मको आकाल त्यो समयलाई हेर्दै गर्दाखेरि 18 वर्षसम्मलाई हामीले दल दर्ता गर्नुको लागि हामीले सङ्घर्ष गर्यौँ, हो कि होइन? अहिलेको जस्तो अनुकूल वातावरणमा हामीले राजनीतिक दल खोलेको हो। हामीलाई त मङ्गोल र मूलवासी भन्ने शब्दकै कारणले गर्दाखेरि, प्रतिकूल वातावरण भएकै कारणले गर्दाखेरि 18 वर्षसम्म हामीले दल दर्ता गर्नुपर्ने परिस्थिति बन्यो। महामहिम डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा हेर्नुहोस्, के कारणले हामीलाई दल दर्ता दिएन भन्दाखेरि त्यो बेलामा 2047 सालको संविधानले के भन्यो भन्दाखेरि धारा 27 को उपधारा 2, धारा 11 र 12 जहाँ चाहिँ जात जाति हिन्दू अधिराज्य भन्ने शब्दहरूको कारणले गर्दाखेरि हामीलाई दल दर्ता दिएन। त्यो बेलामा 1990मा चाहिँ इलामको टुडी खेलमा चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले यो अहिले 47मा जारी भएको संविधान भनेको त्रिपक्षीय सम्झौता पत्र हो, यो कागजको खोस्टो। त्रिपक्षीय सम्झौता भनेको कङ्ग्रेसको बाहुन छेत्री, एमालेको बाहुन छेत्री, दरबारको बाहुन छेत्री मिलेर बनेको यो संविधान हो, यो कागजको खोस्टो, यो कामवाला काम दिने छैन भनेर भन्यो। हेर्नुहोस्, किन भन्दाखेरि त्यही संविधानले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएको थिएन। संविधानै बाधक भएकाले गर्दाखेरि 18 वर्षसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङजीले सङ्घर्ष गर्नु पर्यो। 2058 सालमा कार्तिक 23 गतेकै दिन संविधान जलिसकिसके पछाडि समग्र नेपाली जनताले यो संविधान ठिक रहेनछ भनेर 62-63 को आन्दोलन गरिसके पछाडि 2065 सालमा 2063 सालमा अन्तरिम संविधान आइसके पछाडि मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाएको इतिहासहरू छ। त्यो प्रतिकूल वातावरण भएको कारणले गर्दाखेरि हामीले 18 वर्षसम्म हामीले रोक्ने कामहरू भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले सजिलो छ हेर्नु। अहिले त सामाजिक सञ्जालमा फेसबुक स्ट्याटस लेख्दा कसैले तपाईँ हामीलाई थुन्दैन, किनकि लोकतन्त्रमा वाक स्वतन्त्रताको कुरा आउँछ। यो मानवको आधारभूत अधिकारको कुरा हेर्नुहोस्। त यो व्यवस्था ल्याउनुको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो सडकमा चाहिँ सङ्घर्ष गरेको छ भन्ने कुरो चाहिँ आम नेपाली जनताले भुल्नु हुँदैन, हो कि होइन? हो। त्यस कारणले गर्दाखेरि अहिले त वातावरण सजिलो छ, लोकतन्त्र आएको छ, बोल्नु पाइएको छ, अधिकारको लागि लड्नु पाइएको छ। यो व्यवस्था ल्याउनुको लागि मङ्गोल नेसनल अर्गनाइजेसन र यसको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवन सङ्घर्ष, आफ्नो जीवन आहुति गरेको छ। हेर्नुहोस्, हामीले यसलाई कदापि भुल्नु हुँदैन। त त्यस कारणले गर्दाखेरि अहिले आएर हेर्नुहोस्, अब मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभयो, उहाँले गर्नुभएको सङ्घर्षको कुरा गर्नुहोस्। त वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले बारम्बार भन्नुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 95% लडाइँ लडेर जितेर गइसक्नु भयो। हेर्नुहोस्, अब 5% लडाइँ तपाईँ हामीले जित्नुपर्छ भनेर भन्नुभयो। त्यो 5% लडाइँ भनेको के हो भन्दाखेरि त्यो लडाइँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले आफूले लड्ने लडाइँ थिएन रहेछ। हेर्नुहोस्, त्यो लडाइँ भनेको तपाईँ हामी वडाध्यक्ष बनेर, तपाईँ हामी मेयर बनेर, तपाईँ हामी मुख्यमन्त्री बनेर, तपाईँ हामी मन्त्री प्रधानमन्त्री सिडिओ बनेर, तपाईँ हामी पुलिस प्रमुख आर्मी चिफ बनेर लड्ने लडाइँ रहेछ। हेर्नुहोस्, अब त्यसको निम्ति तपाईँ हामी जुर्मुराउने बेला आएको छ, हो कि होइन? अब सङ्कल्प गरौँ। हेर्नुहोस्, हामीलाई आरोप लागिरहेछ, सामूहिक रूपमा सङ्कल्प गर्नुहोस्। हाम्रो प्रवक्ताजीले सङ्कल्प गरेको जस्तो हामी 37लाई 38 भन्नु दिन्छौँ भन्नुभएको छ कि होइन? सामूहिक रूपमा भनौँ। अब हेर्नुहोस्, हामी 39 भन्नु दिन्छौँ, 40 भन्नु दिन्छौँ, 41 भन्नु दिन्छौँ, तर के भन्यो? 42 भन्नु दिँदैनौँ। सामूहिक प्रण गर्ने कि नगर्ने? अब हामीले गर्नु पर्यो नि त, होइन? हो, अब हामीले सामूहिक प्रण गरेर हिँडौँ, जाउँ। हेर्नुहोस्, आफ्नो उद्देश्यलाई, आफ्नो जीवनलाई चाहिँ एउटा उद्देश्य दिएर तपाईँ अब 4 वर्षभित्रमा म यो काम गरेर यो गर्छु भनेर चाहिँ सङ्गठनलाई त्यो उचाइमा पुर्याउँछु भनेर एउटा प्रण गर्नु त्यो बेला आएको छ। म खुसी लाग्यो, सुनसरी जिल्ला सभाको एउटा नयाँ नेतृत्व आएको छ। पक्कै पनि उहाँहरूले त्यो एउटा उद्देश्य राखेर अगाडि बढ्नु भएको जस्तो मलाई लागेको छ। अब चाँडै नै हेर्नुहोस्, स्थानीय निकायको चुनावहरू आउँदैछ, प्रदेश सभाको चुनावहरू आउँदैछ। हेर्नुहोस्, तपाईँहरू अहिलेदेखि लाग्नुहोस्, म फल्ना क्षेत्रबाट उठ्ने, म फल्ना वडाबाट, फल्ना पालिकाबाट म उठेर जाने भन्ने हिसाबले अब लाग्नुहोस्। सङ्गठन तपाईँलाई साथ दिनु तम तयार छ। त वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले भनिराख्नु भएको छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि अबको कार्यकर्ता, अबको नेताहरू भनेको चाहिँ दिमागलाई ठन्डा, मुखमा सक्कर अनि खुट्टामा चक्कर लाउने खालको चाहिँ कार्यकर्ता नेता हुनुपर्छ भनेर भन्नुभएको छ। त अहिले हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, हाम्रो अनुहार भएका व्यक्तिहरू गएर संसद जस्तो एउटा गरिमामय पदमा पुगेपछि होइन, त्यो भनौँ न एउटा तुच्छ व्यवहारहरू गरिरहेको छ। हेर्नुहोस्, म यसो विचार गर्छु, हाँस उठेर आउँछ। हेर्नुहोस्, हिजो पनि यस्तो अवस्था गरेको रहेछ। हेर्नुहोस्, हिजो पनि मङ्गोलहरूलाई तिमी वीर भनेर बन्दुक बोकाइदियो। हेर्नुहोस्, पहिलो विषय त, दोस्रो विषय त होइन, फोकल्यान्डको लडाइँ, कुतीको लडाइँमा चाहिँ हाम्रो मान्छेहरू सदा शहादत प्राप्त गर्यो। हेर्नुहोस्, अनि भनिदियो, ओ गोर्खालीहरू जस्तो वीर कोही छैन भनेर भनिदियो, फुर्काइदिएको हो कि होइन? मक्ख पर्यो, बम पड्किँदै गरेको ठाउँमा डुङ डुङ पड्केर मऱ्यो। हेर्नुहोस् हाम्रो मान्छे। तर आफ्नै मुलुकमा बाहुनहरूको अगाडि के लुक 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 कामले हुने, यो बहादुरी होइन, यो कायरता। हेर्नुहोस्, अहिले हेर्नुहोस्, ती जनजाति बनाउँदाहरू हेर्नुहोस्, ती आदिवासी बनाउँदाहरू जो विभिन्न राजनीतिक दलबाट जितेर गएको व्यक्तिहरू हेर्नुहोस् त, त्यहाँनिर कुटुम्ला जस्तो गर्छ हैन, त्यो अपरिपक्वता देखाउँछ। हेर्नुहोस् त, यता हामीलाई मक्ख बनाउने, हामीलाई उक्साउने त्यो खालको माहिर जो धोती र जनै लाएर आएका व्यक्तिहरूले हामीलाई उल्काइदिन्छ। हेर्नुहोस्, ए फल्ना तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भने हाम्रो मान्छेहरू उल्काएको भरमा एक आपसमा लडिरहेको अवस्था छ। अहिले हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन सदैव भनेको छ। हेर्नुहोस्, हामी पूर्वमा रहेको मङ्गोललाई यदि कसैले चलाउँछ भने पश्चिममा रहेको मङ्गोलहरूलाई टाउको दुखाइको विषय बन्नुपर्छ भनेर हामीले भनेको छ कि छैन? हिमालमा रहेको मङ्गोललाई यदि चिसो लाग्छ भने तराईमा रहेको मङ्गोललाई के भनेको छ हामीले? निमोनिया हुनुपर्छ भनेर भनेको छ कि छैन? तर यही डाँडामा हेर्नुहोस्, चिन्डो र सिलाम साकमाको विषयमा झगडा परिरहेको छ। हेर्नुहोस्, हामीभन्दा उल्टो हो कि होइन? हामी एक ठाउँमा आउनुपर्छ, एक हुनुपर्छ भन्छौँ, साथीहरू झगडा परिरहेको छ। हेर्नुहोस्, यसले के देखाउँदैछ? हामीले यसलाई बुझ्नु जरुरी छ। पश्चिमतिर गएको त्यो मेन्दो माया कुनै के एउटा लोकदोरी भाका हुँदो रहेछ, तामाङ दाजुभाइहरू मेन्दो माया भन्दो रहेछ एउटा लोकदोरी भाका, अर्को के भाका भन्दो रहेछ, त्यसमा झगडा परिरहेको हुन्छ। अलिक परतिर गएको सुँगुर खाने र राँगा खानेमै झगडा परिरहेको हुँदो रहेछ। हाम्रो समाज यहाँ छ। यस्तो समाजलाई उठाएर देशको नेतृत्व गर्ने बनाउनु छ। यो झिनामिना सङ्कल्पले पुरा हुन्छ? हुँदैन नि, होइन? तपाईँ हामीमा हेर्नुहोस्, जातिगत सोचभन्दा माथि उठेर, धार्मिकतावादी सोचभन्दा माथि उठेर, संस्कारगत सोचभन्दा माथि उठेर हामीले अब हेर्नुपर्छ, चिलको नजरले हेर्नुपर्छ, माथिबाट समान रूपले हेर्नुपर्छ। हेर्नुहोस्, अहिले हाम्रो समाजमा सोचाइ कस्तो छ तपाईँ हामीले बुझ्नु जरुरी छ। तामाङहरू माथि हिमालकोहरूलाई त भोटे भन्यो होइन, राई लिम्बू दाजुभाइलाई किरुवा भन्यो, अनि उता लेडा र सेडा भन्यो। यसरी हाम्रो मान्छे एक आपसमा लडिरहेको छ। हेर्नुहोस्, म जस्तो अलिअलि कालो कालो मान्छे देख्यो भने यो धोती रहेछ भनेर गाली गरिरहेको हुन्छ। हेर्नुहोस्, यस्तो पनि समाज छ। हेर्नुहोस्, त्यसो होइन। अब हामी मङ्गोल र मूलवासी अब भएर एक ठाउँमा आउनुपर्छ। हामी 80% जनताहरू छौँ यो मुलुकको। हेर्नुहोस्, अहिले 80% जनतालाई टुक्रा टुक्रा बनाएर यहाँका विदेशी साम्राज्यवादीहरूले यो मुलुक चलाइरहेछ। त्यस कारणले गर्दाखेरि पनि हामी अब एक ठाउँमा आउने बेला आएको छ, त्यो सङ्कल्प गर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा आज मैले यही कुराहरू राख्न चाहेँ। अहिले तपाईँ हामी एक ठाउँमा आउने बित्तिकै हेर्नुहोस्, ठुलो कुरो छैन। हेर्नुहोस्, मैले अघि नै भने हामीले लिएको एउटा निर्णय यहाँका साम्राज्यवादी हिन्दू आर्य बाहुन छेत्रीको कुरा के गर्नुहोस्, उसको मालिक धरी तर्सेको छ। हेर्नुहोस्, उसको मालिकको पश्चिमा साम्राज्यवादी शक्तिहरू। हेर्नुहोस्, हामीले लिएको एउटा निर्णय, जुन निर्णय अघि नै साथीहरूले भन्नुभयो, हामीले के निर्णय लियो भन्दाखेरि अस्ति वैशाखमा भएको केन्द्रीय कमिटीको बैठकले हामीले के भन्यो भन्दाखेरि अब हामीले वान चाइना प्रिन्सिपललाई आत्मसात गरेर अगाडि बढ्ने भनेर एउटा निर्णय गरेको थियौँ। त्यो निर्णयकै कारणले गर्दाखेरि राजनीतिक रूपले हलचल मच्यो। हेर्नुहोस्, वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले महामानव डाक्टर गोपाल गुरुङज्यूको स्मृति सभामा त्यो कार्यक्रममा प्रवेश गर्दै गर्दाखेरि उहाँले एउटा उद्घोष गर्नुभएको थियो, नेपालमा अब यो धार्मिक द्वन्द्व, जातीय द्वन्द्व हुँदैन। बडो गम्भीर कुरा गर्नुभयो उहाँले। यो धार्मिक द्वन्द्व, जातीय द्वन्द्व हुँदैन भनेको थियौँ। भोलिपल्टै सुनसरीमा चाहिँ एउटा घटना घट्यो। हेर्नुहोस्, तपाईँहरूको नजरले, हाम्रो नजरले यसै हेऱ्यौँ, ओहो धार्मिक द्वन्द्व भएछ त्यहाँ त भनेर भन्यो, होइन? हो कि होइन? तर अन्ततगत त्यो धार्मिक द्वन्द्व भयो त, अन्ततगत के आयो भन्दाखेरि राजनीतिक मुद्दा आयो, आयो कि आएन? नेपाललाई के भन्यो? हिन्दू राष्ट्र घोषणा गर भनेर भन्यो। यो नितान्त राजनीतिक मुद्दा हो कि होइन? हो, यहाँ हामीले बुझ्नु जरुरी छ। हेर्नुहोस्, नेपालमा अब धार्मिक द्वन्द्व, जातीय द्वन्द्व हुँदैन, हुँदै हुँदैन, त्यो सक्दै सक्दैन त्यो, होइन? त्यस कारणले गर्दाखेरि अब के हुन्छ भन्दा छिटपुट त्यस्ता घटनाहरू हुन्छन्, किनकि यहाँका मूलवासी मङ्गोल जनताले बुझिसके, त्यो आगो निकै सल्काउनु खोजेको थियो। हेर्नुहोस्, यता त्यस्तै घटना घटाइराखेको थियो, होइन? एउटा साथीले लिएर राखिदियो, रातारात उखालेर फ्यालिदियो, यताबाट त्यो आगो द्वन्द्व सल्काउनु खोजिरहेको थियो, त्यताबाट सल्काउनु खोजेको थियो, अन्ततको त सफल भएन। हेर्नुहोस्, अनि हामीले भन्यौँ, एकजना हाम्रो मित्र हनुमान जस्तो व्यक्ति भएर गुटुङटुङ अब होइन उडेर आएर चाहिँ सम्झौता गरेको बाहनामा ल गर त्यहाँ सम्झौता गरे भनेर पठाएको थियो। हेर्नुहोस्, झन्डै झन्डै त्यो हनुमानकै कामहरू झन्डै झन्डै गरेछ। हेर्नुहोस्, यसो मैले हेरेँ, झन्डै झन्डै त्यो हनुमान त्यो पहिला लक्ष्मण चाहिँ त्यो मुर्छा परेर लड्दै गर्दाखेरि चाहिँ सञ्जीवनी बुटी लिएर आइज भनेर चाहिँ सुमेरु पर्वतमा पठाएको थियो अरे हनुमानलाई। त्यो सञ्जीवनी बुटी चिनेन छ हेर्नुहोस्, पहाडै बोकेर ल्याएछ हेर्नुहोस्। त्यस्तै साथीलाई गएर जा त्यहाँनिर गएर सम्झौता गरेर आइज भनेर पठाएको, झन्डै झन्डै हिन्दू राष्ट्रमा चाहिँ सम्झौता गरेर आएछ। हनुमानको कामै त्यही हुन्छ नि होइन? धन्न अलिकति यता त्यो अलिकति बौद्धिक लेभलले रोकेछ र मात्र झन्डै झन्डै चाहिँ हिन्दू राष्ट्रमा गएर के अरे सम्झौता गरेर, यो चाहिँ हनुमानले यस्तो काम गर्छ हेर्नुहोस्। हामी के हनुमान बनिन चाहेको हो त? होइन, हामी मालिक बन्न चाहेको, त्यो सङ्कल्पको साथ हामी अगाडि बढेको। जब मालिकले आफ्नो अधिकारको निम्ति आवाज उठाउँछ नि, ती गुलाम, ती विदेशी शक्तिहरू बाध्य हुन्छ हेर्नुहोस्। हामीलाई अहिले हेर्नुहोस् मिठो नारा दिन्छ, पुल बनाइदिन्छु भन्छ, हामीलाई अहिले हस्पिटल बनाइदिन्छु भन्छ, हामीलाई के भन्छ, हामीलाई बाटो बनाइदिन्छु भन्छ। हामीले हो भौतिक सुविधा चाहिन्छ हामीलाई, त्यो आवश्यक छ। मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि योभन्दा द्रुत गतिमा हामी विकास गर्छौँ, किनकि हामी यो माटोको मालिक हौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामी अधिकार सहित विकास गर्छौँ भन्ने कुरो। अहिले हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, संसारमा त्यस्ता भौतिक विकास भएका धेरै त्यस्ता मुलुकहरू छन्। एउटा कोरियाको मात्र उदाहरण, दक्षिण कोरियाको मात्र एउटा उदाहरण दिन चाहन्छु। दक्षिण कोरियामा अहिले हाम्रो युवा साथीहरू चाहिँ इपिएस पढेर महिनाको 2.5 लाखदेखि 5 लाखसम्म चाहिँ मासिक तलब पाउने ठाउँ हेर्नुहोस्। त्यो देशमा हेर्नुहोस् भौतिक सेवा सुविधा कति होला, तर आजभन्दा 1.5 वर्ष या 2 वर्ष अगाडि त्यहाँका तत्कालीन राष्ट्रपतिले चाहिँ मार्शल ल लगाएर जनताको अधिकार खोस्ने कामहरू भएको छ। त्यहाँका जनताहरू सडकमा आएर आन्दोलन गरे। भौतिक सेवा सुविधा माइने राख्दो रहेछ त? राख्दैन। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अधिकार अनि अस्तित्व। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, आदिवासी जनजाति भन्ने व्यक्तिहरू विभिन्न राजनीतिक दलमा बसेका आदिवासी जनजातिको नेतृत्व हेर्नुहोस्, तपाईँ हामी भन्दा राम्रो गाडीमा चढ्छ, राम्रो लुगा लाउँछ, राम्रो खान्छ, हो कि होइन? राम्रै घरमा छ, तर उसको मालिकले हकारिसकिसकेपछि ऊ चुपो लागेर बस्नुपर्छ कि पर्दैन? हो, यो महत्त्वपूर्ण कुरा। अहिले हेर्नुहोस्, गल्फ कन्ट्रीको कुरा त्यही छ। गल्फ कन्ट्रीमा भौतिक विकास भएको छ हेर्नुहोस्, तर अमेरिका, साम्राज्यवादी अमेरिकाले जे भन्यो त्यही मान्नुपर्छ कि पर्दैन? सेना लिएर राखिदिएको छ, संविधानमै सेना चाहिँ तिमीले राख्नु पाउँदैन भनेर भनिदिएको छ। यो अवस्था छ कि छैन? तर अधिकार र अस्तित्वको निम्ति बरु रुखो सुखो खाउँला, बरु एक छाक खाउँला, बरु फाटेको लुगा लगाउँला, टालेरै भए पनि फाटेको लुगा लगाउँला भन्ने देश इरानले अहिले साम्राज्यवादीहरूलाई घुँडा टेकायो कि टेकाएन? हेर्नुहोस्, हो त्यो खालको दूरदर्शी लडाइँ मङ्गोल नेसनल अर्गनाइजेसन लडिरहेछ। यो चान्चुने कुरा हो। हो, अब तपाईँ हामी यो एउटा ऐतिहासिक क्षणमा छौँ हेर्नुहोस्, एउटा ऐतिहासिक समयमा छौँ हेर्नुहोस्। हिजो महामानव डाक्टर गोपाल गुरुङजीको समकालीनहरूले लड्नुभयो हेर्नुहोस्, लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षको निम्ति, प्रान्तीयताको निम्ति उहाँले लड्नुभयो हेर्नुहोस्। अब आउने जेनेरेसनले, जो अत्याधुनिक युगका जेनेरेसन, जो नेट, इन्टरनेट, एआई जमानाको जेनेरेसनले अहिले हामीले गरेको जस्तो सङ्घर्ष गर्नु पर्दैन हेर्नुहोस्, त्यो जमानै फाल्टै हुन्छ नि। त हामी यो जुन समयमा छौँ, स्वर्णिम युगमा छौँ, हामी यो युगमा भएको व्यक्तिहरूले जति पनि सङ्घर्ष गरिरहेका छौँ यो खेर जाँदैन, एकजनाको सङ्घर्ष पनि खेर जाँदैन हेर्नुहोस्। किन तपाईँहरूलाई मैले भने भन्दाखेरि अब हेर्नुहोस्, तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले के गरिरहेको छ भन्दाखेरि 450 वर्षदेखि जुन हिसाबले यो मुलुकमा हालिमाली गर्ने हिन्दू आर्य बाहुन क्षेत्रीको इतिहासलाई हामी कालो रेजाले होइन कालो धब्बा बनाउँदैछौँ। 1495 मा अलाउद्दिन खिल्जीले खेदाएर धोती र जनै लाएर आएको व्यक्ति र यहाँका बाहुन क्षेत्रीहरूले नेपाललाई 465 वर्ष राज गर्यो, जुन बेलामा यहाँका समग्र मूलवासी मङ्गोल जनताहरूको भाषा, धर्म, संस्कार, संस्कृति सबै लुटिदियो। यो व्यवस्था चाहिँ नेपालको इतिहासमा कालो युग हो भनेर दुईवटा वाक्यमा हामी त्यो इतिहास सक्दैछौँ। अनि कसको इतिहास लेखिन्छ त्यो बेलामा? त्यही बेलामा तपाईँ हाम्रो इतिहास लेखिन्छ, श्रीजङ्ग हाङ थेबेको इतिहास लेखिन्छ, लखन थापाहरूको इतिहास लेखिन्छ, सुखदेव र श्रीपति गुरुङको इतिहास लेखिन्छ, रामलियाङ र रिदामा राईहरूको इतिहास लेखिन्छ। लेख्नुपर्छ कि पर्दैन? अहिले हेर्नुहोस्, समग्र मूलवासी मङ्गोलहरूको घना बस्ती भएको एउटा सुन्दर सहरको मूल चोकको नाम के अरे भन्नु पनि लाज लाग्छ है, हो कि होइन? हो, भन्नु पनि लाज लाग्छ। हेर्नुहोस्, त्यो चोकमा चाहिँ हामीले सिरिजङ्गा चोक भन्नु राख्न सक्यौँ कि किन नसकेको, हो किन भन्नु त? सङ्घर्ष त त्यहाँ होला नि। हो, त्यसको निम्ति हामी लडिरहेका छौँ। त्यो कालो इतिहासलाई हेर्नुहोस्, हामी मैले अघि नै भने दुई शब्दमा हामी सक्छौँ। त्यस पछाडि अहिले जसरी हामीलाई लोकसेवामा प्रश्न आउँछ नि, पृथ्वीनारायण शाहको जन्मदिन होइन, भानुभक्तको जन्मदिन सबै कण्ठ गरेर हामीले लोकसेवा दिनुपर्छ कि पर्दैन? अब भोलि तपाईँहरूको जन्मदिन, तपाईँहरूको कामको विषयमा चाहिँ पढेर लोकसेवा पास गर्नुपर्ने समय आउँछ। हेर्नुहोस्, त्यसको निम्ति तपाईँ हामीले सङ्घर्ष गर्ने कि नगर्ने? हो, सङ्कल्प गर्नुहोस्। अब त्यो इतिहास हामी रच्दैछौँ। हेर्नुहोस्, त्यसको निम्ति पनि तपाईँहरूले अब अगाडि बढ्नु होला। त मैले अघि नै भने, मूलवासी मङ्गोल जनताहरू उठिसकिसके पछाडि हेर्नुहोस्, कसैले रोक्दैन। हेर्नुहोस्, वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले उद्घोष गर्नुभएको छ, हेर्नुहोस्, हामी अहिले सैद्धान्तिक बलियो प्रतिपक्षीमा छौँ भनेर उहाँले भन्नुभएको छ, घोषणा गरिदिनु भएको छ। उहाँले बारम्बार भन्नुभएको छ। हेर्नुहोस्, होइन, महामानव डाक्टर गोपाल गुरुङज्यूले गरेको सङ्घर्ष, नेपालमा लोकतन्त्रको कुराहरू यो अब हराएर जाँदैन। हेर्नुहोस्, यो कहिले पनि खतम हुँदैन। हेर्नुहोस्, लिपिबद्ध भयो। हेर्नुहोस्, किनकि हामीले 2082 सालमा निर्वाचनमा हामीले होमिँदै गर्दा हामीले के भन्यौँ? खाँटी लोकतन्त्रको लागि, खाँटी धर्मनिरपेक्षताको लागि र खाँटी प्रान्तीयताको लागि हामी आवाज उठाएर त्यो माग मुद्दाको साथ हामी लडेको लड्यौँ न हामी। हो, अब यो सबै लिपिबद्ध भएर गइसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब रह्यो चुरो कुरो, तपाईँ हामी उठ्ने जुट्ने अनि वडाध्यक्ष बनिने, मेयर बनिने, मुख्यमन्त्री बनिने, यो सबै कुराहरू अब तपाईँ हामीले पुरा गर्ने काम भएको कारणले गर्दाखेरि त्यो सङ्कल्पको साथ अगाडि बढौँ।